लर्निङ सिरिजमा तपाईलाई स्वागत छ। आजको यस सिरिजमा हामी नेपालको संविधान 2072 सँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? उत्तर 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान 2072 मा जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 कहिले राजपत्रमा प्रकाशित भई लागू भयो? उत्तर विक्रम सम्वत 2072 साल असोज 3 गते। प्रश्न नम्बर 3, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? उत्तर सातौं संविधान। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 सातौं संविधान हो। प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? उत्तर नेपाली जनतामा। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी कुन धारामा परिभाषित गरिएको छ? उत्तर धारा 3 मा। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 संविधान सभाबाट कहिले पारित भयो? उत्तर विक्रम सम्वत 2072 साल 5 महिना 30 गते। नेपालको संविधान 2072 संविधान सभाबाट विक्रम सम्वत 2072 साल भाद्र महिनाको 30 गते पारित भएको थियो। प्रश्न नम्बर 7, नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? उत्तर विक्रम सम्वत 2072 साल 11 महिना 16 गते। प्रश्न नम्बर 8, नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो? उत्तर विक्रम सम्वत 2077 असार 4 गते। प्रश्न नम्बर 9, नेपालको वर्तमान संविधानमा राष्ट्र सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? उत्तर धारा 3 मा। प्रश्न नम्बर 10, नेपालको वर्तमान संविधानको धारा 6 अनुसार नेपालको राष्ट्रभाषा कुन हो? उत्तर नेपालमा बोलिने सबै मातृभाषा। नेपालको संविधान 2072 अनुसार नेपालमा बोलिने सबै मातृभाषालाई नेपालको राष्ट्रभाषा भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 11, धारा 7 बमोजिम नेपालको सरकारी कामकाजको भाषा कुन हो? नेपालको संविधान 2072 को धारा 7 बमोजिम नेपालको सरकारी कामकाजको भाषा कुन हो? उत्तर देवनागरी लिपिमा नेपाली भाषा। देवनागरी लिपिमा रहेको नेपाली भाषालाई नेपालको सरकारी कामकाजको भाषा भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 12, नेपालको वर्तमान संविधान अनुसार प्रदेशमा कामकाजको भाषा के हुनेछ? उत्तर प्रदेश कानुन बमोजिम प्रदेशमा बहुसंख्यक जनताले बोल्ने भाषा। प्रदेशको कानुन अनुसार प्रदेशमा बहुसंख्यक जनताले बोल्ने भाषा प्रदेशमा कामकाजको भाषा हुनेछ भनी उल्लेख गरिएको छ। प्रश्न नम्बर 13, राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? उत्तर धारा 8। प्रश्न नम्बर 14, नेपालको राष्ट्रिय फूल लाली गुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुने व्यवस्था कुन धारामा रहेको छ? उत्तर धारा 9 को उपधारा 3। प्रश्न नम्बर 15, नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था रहेको छ? उत्तर प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। नेपालको संविधान 2072 अनुसार नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था रहेको छ। प्रश्न नम्बर 16, कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने कुरा कुन धारामा उल्लेख रहेको छ? उत्तर धारा 10, भाग 2 अन्तर्गत धारा 10 मा उल्लेख रहेको छ। प्रश्न नम्बर 17, वर्तमान संविधानले कति आधारमा नागरिकताको परिकल्पना गरेको छ? उत्तर 5 आधार। वर्तमान संविधानले 5 आधारमा नागरिकताको परिकल्पना गरेको छ, जसमा वंशजको आधारमा अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता, क्षेत्र विलय नागरिकता र गैर आवासीय नागरिकता भनेर 5 आधारमा नागरिकताको परिकल्पना गरेको छ। प्रश्न नम्बर 18, नागरिक कर्तव्यको व्यवस्था सम्बन्धी नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? उत्तर धारा 48। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। अब भने लागौँ प्रश्न नम्बर 19 तर्फ। गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? उत्तर धारा 14। प्रश्न नम्बर 20, नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बुवाको पहिचान हुन नसकेको व्यक्तिलाई कस्तो नागरिकता प्रदान गरिन्छ? उत्तर वंशजको आधारमा नागरिकता प्रदान गरिन्छ। यदि बुवा विदेशी नागरिक भएको ठहरिएमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुने व्यवस्था रहेको छ।